हामीले नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्ष पछाडि हजारौंको बलिदान, हजारौं योद्धाहरूको बेपत्ताको मूल्यमा, हजारौं घाइतेहरूको सङ्घर्षको मूल्यमा, हजारौं हजार घरबारविहीन भएर दुःख कष्ट खपेर, जेल नेल खपेर सङ्घर्ष गरेको कारणले गर्दाखेरि नेपालमा हामीले ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तन आज संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा हामीले संविधान सभाबाट बनाएको नयाँ संविधानमा संस्थागत गरेका छौँ। आज त्यो संविधान कार्यान्वयनको क्रममा आउँदाखेरि मैले बारम्बार जोड दिने गरेको छु, हामीले हाम्रो राष्ट्रिय कार्यभारहरू इतिहासले यतिखेर हामीलाई सुम्पिएको कार्यभारहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले पार्टी र सङ्घर्षका सबै गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारण हाम्रो पाँचवटा कार्यभारहरू म सुरुमै तपाईँहरूलाई यो सन्दर्भमा पनि राख्न चाहन्छु। हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ, राष्ट्रिय एकतालाई सुदृढ गर्नु छ। यो हाम्रो सर्वोपरि पहिलो कार्यभार हो। दोस्रो, हामीले लडेर ल्याएको, सङ्घर्ष गरेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरिएको संविधानको रक्षा गर्नु छ। त्यसलाई कुनै पनि हालतमा खोस्न नदिनेका निम्ति आवश्यक परे सङ्घर्ष गर्ने र अहिले सचेततापूर्वक त्यसका निम्ति भूमिका निर्वाह गर्नु छ। हामीले तेस्रो काम शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु छ। तपाईँहरूलाई थाहा छ कि शान्ति प्रक्रियाको दुईटा काम हामीले सक्यौँ। मुख्यतः यो राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने काम संविधान सभाबाट बनाएको संविधान मार्फत गऱ्यौँ। माओवादी लडाकु वा जनमुक्ति सेना र नेपाली सेनाको बिचमा समायोजन भयो र जनमुक्ति सेनाको व्यवस्थापनको काम पनि हामीले सक्यौँ। अहिले शान्ति प्रक्रियाको तेस्रो काम बाँकी छ। त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम हो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरूलाई सकेर हामीले शान्ति प्रक्रियालाई समग्रतामा सम्पन्न गर्नु छ र देशमा समग्रतामा शान्ति, स्थायी शान्ति स्थापित गर्नु छ। चौथो कुरा, र त्यो चाहिँ हाम्रो अहिलेको केन्द्रीय कार्यभार हो, त्यो हो हामीले यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। विकास र समृद्धिको यात्रालाई तीव्र बनाउनु छ, त्यो प्रक्रियालाई तीव्र बनाउनु छ, फड्कोको बिन्दुमा पुर्याउनु छ र आम जनताको जीवन फेर्नु छ। र यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनौँ, हामीले त हाम्रो जीवनै फेर्ने अवसर प्राप्त गर्यौँ भन्ने ठाउँमा जनतालाई पुर्याउनु छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, खानेपानी, बिजुली जस्ता जीवनका आवश्यकताहरू पुरा गरेर हामीले एउटा नयाँ जीवन पायौँ भन्ने ठाउँमा जनतालाई त्यो महसुस गर्ने ठाउँमा पुर्याउनु पर्नेछ। त्यो चाहिँ सामाजिक आर्थिक रूपान्तरणको कार्यभार हो, आर्थिक विकास र समृद्धिको कार्यभार हो र त्यो विकास र समृद्धि पनि हामीले नयाँ खालको विकास र समृद्धि हुनुपर्छ भनिराखेका छौँ। त्यो धनीलाई झन धनी बनाउने, गरिबलाई झन गरिब बनाउने, धनी र गरिबको बिचको खाडल झन बढाउने विकास होइन। हामीले धनीले पनि यसबाट लाभ प्राप्त गरून्, तर मुख्यतः गरिबमुखी, आम उत्पीडित वर्गमुखी, शोषित वर्गमुखी विकासको दिशामा देशलाई लैजानु छ। अनि विकास भनेको राजधानी झिलिमिली बनाउने, त्यो बाहेक देशका कुना कालन्दमा, गाउँ र नगरमा विकास नपुग्ने त्यस्तो विकास पनि विकास होइन। हामीले चाहिँ सबैतिर विकासको लहर फैलाउने र विकासको उपलब्धिको पहुँच सबैलाई हुने गरी विकास अगाडि बढाउनु छ। त्यसलाई हामीले सामाजिक न्यायसहितको विकास र समाजवाद उन्मुख विकास भनेका छौँ। यो आजको हाम्रो केन्द्रीय कार्यभार हो।